चलखेल गरेर कोशीमा एमाले सरकारमा गएको प्रधानमन्त्री प्रचण्डको जिकिर। एमाले मिसन 2084 एकल बहुमत सरकार रहेको अध्यक्ष ओलीको भनाई। कोशीमा घटेको राजनैतिक घटनाको जिम्मेवारी सभापतिले लिनुपर्ने कंग्रेस महामन्त्री द्वयको तर्क। जनताको अवस्था परिवर्तन गर्न रासोपा आएको सभापति लामिछानेको स्पष्टोक्ति। र त्रिकोणात्मक क्रिकेट खेल्ने नेपाली राष्ट्रिय टोली घोषणा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 30 गते मंगलबार, आश्विन शुक्ल पक्षको तृतीया तिथि। आज दशैंको तेस्रो दिन चन्द्रघण्टा भगवतीको पूजा अर्चना गरी मनाइँदै तदनुसार 2023 अक्टोबर महिनाको 17 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। बडा दशैं अन्तर्गत नवरात्रको आज तेस्रो दिन चन्द्रघण्टा देवीको भक्ति भावमा पूजा तथा आराधना गरी मनाइँदैछ। देवी चन्द्रघण्टाको कृपाले साधकलाई अलौकिक शक्ति प्राप्त हुने, परम शान्ति प्रदायक साथै कल्याणकारी हुने, घन्टीको भयानक ध्वनिले अत्याचारी दानव दैत्य तथा राक्षसहरूको नाश हुने चन्द्रघण्टाको आराधनाले साधकमा वीरता निर्भयता कायम रहेको जनविश्वास रहिआएको छ। बडा दशैंको तेस्रो दिन चन्द्रघण्टा देवीको भक्तिभावमा पूजा तथा आराधना गरी मनाइँदैछ। चन्द्रघण्टाको आराधना गर्नाले सबै प्रकारको दुःख कष्ट नाश हुने र सबै प्रकारको बाधा हट्ने धार्मिक तथा शास्त्रीय मान्यता पनि रहेको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कोशी प्रदेशमा दुईवटा गठबन्धन बनेको बताएका छन्। सोमबार धनगढीमा आयोजित समाजवादी मोर्चाको सन्देश सभामा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले चलखेल गरेर कोशी सरकारमा एमाले सहभागी भएको पनि बताएका हुन्। कोशीमा सत्तारूढ गठबन्धन र एमाले कंग्रेसको असन्तुष्ट समूहको अर्को गठबन्धन रहेको पनि प्रधानमन्त्रीको भनाइ छ। कंग्रेस त पार्टी हो कि मञ्च हो कि मोर्चा, कोशीमा दुईवटा गठबन्धन बनेका छन्। एउटा हाम्रो गठबन्धन र अर्को एमाले र असन्तुष्ट कंग्रेस समूहको गठबन्धन। एमाले चलखेल गरेछ र मन्त्री छिराइहालेछ, उनले भने। कंग्रेसबाट विद्रोह गरेका 8 र एमालेका 39 प्रदेश सांसदको समर्थनमा मुख्यमन्त्री बनेका केदार कार्कीले सत्ता गठबन्धनले दिँदै आएको दबावका बीच एमाले सहितको सरकार गठन गरेका छन्। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको मिसन 2084 एकल बहुमतको सरकार रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेको समृद्ध नेपाल सुखी नेपाली आवधिक लक्ष्य मिसन 2084मा एकल बहुमतको सरकारको भएको बताएका हुन्। जनताका बीचमा गएर सम्झाए जनताबाट मत प्राप्त गरे उक्त मिसन असम्भव नरहेको ओलीको भनाइ छ। उनले अहिले अनेक प्रकारका उद्देश्य र तत्त्व सलबलाइरहेको पनि बताए। कंग्रेसले आफूलाई अद्यावधि गर्न नसकेको पनि अध्यक्ष ओलीको आरोप छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले कोशी प्रदेश सरकार गठनको घटनाको जिम्मेवारी सभापति शेरबहादुर देउवाले लिनुपर्ने बताएका छन्। आइतबार सभापति देउवाले कोशी घटनाको विषयमा छलफल गर्न महामन्त्री थापा र शर्मालाई आफ्नो निवासमा बोलाएका थिए। सो भेटमा आफूहरूले कोशीमा यो परिस्थिति देखा पर्नुमा सबैभन्दा ठूलो कमजोरी सभापतिबाटै भएको महामन्त्री शर्माले बताएका छन्। अहिले जे भएको छ त्यो घटनामा सभापतिले गम्भीर आत्मसमीक्षा गर्नुपर्छ। किन यो प्रकारको दुर्घटना भयो? यसको सबैभन्दा ठूलो जिम्मेवारी अम्सियारी सभापतिले लिनुपर्छ। बैठकमा आफूहरूले राखेको धारणाबारे पत्रकार समक्ष शर्माले भने। कोशीमा सरकार गठनको विषयमा सभापति देउवाले कोशीबाटै प्रतिनिधित्व गर्ने आफू सहमहामन्त्री विश्वराज आङदेवी, नेता विजयकुमार गोक्सदार, डाक्टर नारायण खड्का लगायत कोही पनि नेतासँग सल्लाह नै नगरेको महामन्त्री शर्माले बताए। महामन्त्री शर्माले डाक्टर शेखर कोइरालाले पनि कोशी घटनाको विषयमा जवाब दिनुपर्ने बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले चुरे संरक्षणका विषयमा चासो राखेका छन्। सोमबार वन तथा वातावरण मन्त्री वीरेन्द्र महतोलाई शीतल निवासमा बोलाएर त्यसबारे सरकारले गरिरहेको पहल र कानुनी व्यवस्थाबारे छलफल गरेका हुन्। सो क्रममा राष्ट्रपति पौडेलले मन्त्री महतोसँग चुरे दोहन रोक्न के गर्न सकिन्छ भनेर सोधेका थिए। चुरे क्षेत्रबाट ढुङ्गा, गिटी, बालुवा उत्खनन गर्ने कार्य खुलाउने गरी प्रस्तावित विधेयकमाथि व्यवस्था गर्न लागि बारे राष्ट्रपतिले चासो राखेका थिए। जवाफमा मन्त्री महतोले विधेयकमा रहेका ढुङ्गा, गिटी, बालुवा उत्खनन र निकासी सम्बन्धी व्यवस्था हटाउन आफूले पहल गर्ने प्रतिबद्धता जनाएका छन्। कैलालीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई क्रान्तिकारी कम्युनिस्ट पार्टी कैलालीले कालो झण्डा देखाएको छ। लम्की चुहा नगरपालिकाको भवन शिलान्यास गरेर धनगढी फर्कने क्रममा मसुरियामा पार्टीले कालो झण्डा देखाएको हो। व्याख्यात्मक टिप्पणीको नाममा राष्ट्रघाती सम्झौता एमसीसी सम्झौता पास गरेको भन्दै प्रचण्डलाई कालो झण्डा देखाएको पार्टीले जनाएको छ।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाल प्रहरी आन्तरिक सुरक्षाको मियो रहेको बताएका छन्। 68औं नेपाल प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयले आयोजना गरेको कार्यक्रममा गृहमन्त्री श्रेष्ठले मुलुकको आन्तरिक सुरक्षा व्यवस्थापन सुदृढ पार्न प्रहरी मिहोको रूपमा स्थापित भएको बताएका हुन्। सुशासन र समृद्धिका लागि सुरक्षा व्यवस्था सुदृढ हुनुपर्ने र आन्तरिक सुरक्षा व्यवस्थापन प्रभावकारी बनाउन प्रहरी नै सक्षम रहेको पनि बताएका छन्। नागरिक सुरक्षा सुनिश्चित गर्न चाडपर्व लगायत आफ्नो व्यक्तिगत र पारिवारिक दायित्वलाई थाँती राखी देश र जनताको सुरक्षामा तैनात प्रहरीको समर्पण भाव हरेक पुस्ता र पिँढीका लागि प्रेरणाको स्रोत बनेको पनि उनले बताए। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले माओवादी केन्द्रको नेतृत्वले सञ्चालन गरेको भ्रष्टाचार विरोधी अभियानमा जनताको समर्थन भएका कारण मात्रै सरकार टिकेको बताएका छन्। जनप्रगतिशील मञ्चद्वारा बेलायतको अन्डरसर्टमा आयोजित वार्षिक भेटघाट तथा विभिन्न चाडपर्वको उपलक्ष्यमा आयोजित शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै गुरुङले अहिलेको सरकार टिक्नुमा भ्रष्टाचार विरोधी अभियान नै मुख्य कारण भएको बताएका हुन्। उनले जनताको साथ र समर्थनले तेस्रो दल सानो दल भएको भए तापनि ठूलो दलहरूलाई कुनै न कुनै रूपमा मिलाउँदै र राष्ट्रिय सहमति भन्दै माओवादीले अहिले मुलुकको नेतृत्व गरिरहेको बताएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चार दल एक भएर समाजवादी मोर्चा बनेपछि देशमा तरङ्गित भएको दावी गरेका छन्। उनले वामपन्थी शक्तिलाई एक ठाउँमा ल्याउने उद्देश्यले मोर्चा बनाइएको बताउँदै त्यसले कतिपय पार्टीको सातो गएको समेत बताए। चार दल एकताबद्ध भएपछि देशमा तरङ्ग पैदा गरेको छ। समाजवादी मोर्चाले धनगढीमा गरेको कार्यक्रममा नेपालले भने कतिपय पार्टीको त झन्डै सातो गएको छ। आफूहरूले एकअर्काको विचारको सम्मान गर्ने भएकाले कोही पनि मोर्चाबाट डराउन नपर्ने पनि उनले बताएका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले हवाई भाडामा भएको विसङ्गतिको हस्तक्षेप राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सले मात्र गर्न सक्ने दावी गरेका छन्। सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक विमानस्थलतर्फको टर्मिनल भवनमा राखिएका पसल र बोर्डिङ पास कक्षको अनुगमन गर्दै मन्त्री किराँतीले यस्तो बताएका हुन्। उनले टर्मिनल भवनमा राखिएका सामान र हवाई टिकटको भाडा बढी लिएको गुनासो बढेपछि अनुगमन गर्नु परेको बताएका हुन्। उपप्रधान तथा गृहमन्त्री पूर्णबहादुर खड्काले यमबहादुर अधिकारीलाई प्रधान सेनापति बनाउने कुनै सम्भावना नरहेको बताएका छन्। माओवादी लडाकु समायोजनबाट सेनामा आएका अधिकारी अतिरिक्त सहायक रथी छन्। 2076मा अतिरिक्त सहायक रथी बनेका उनको कार्यकाल 4 वर्ष सकिएपछि हालै मात्र सरकारले 3 वर्ष थप्ने निर्णय गरेको थियो। यससँगै अधिकारीलाई प्रधान सेनापति बनाउन खोजेको त होइन भन्ने प्रश्न उठेको छ। सेनाका पूर्व अधिकृतहरूले समेत वक्तव्य निकालेर विरोध जनाएका थिए। रक्षामन्त्री खड्काले भने अतिरिक्त सहायक रथीको पद पदावधि 7 वर्ष हुने उमेर अवधिले भ्याउँदा एक पटकलाई 3 वर्ष पदावधि थप्ने सैनिक ऐनमै रहेको पनि बताएका हुन्। राजनैतिक व्यवस्थालाई अगाडि बढाउँदै जनताको अवस्था परिवर्तन गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी आएको सभापति रवि लामिछानेले बताएका छन्। सोमबारबाट काठमाडौँमा सुरु भएको पार्टीको नीति मन्थनको उद्घाटन गर्दै सभापति लामिछानेले पुराना राजनैतिक दलमा रहेको आन्तरिक लोकतन्त्रको अभावमाथि प्रश्न उठाउँदै ती दलका नेताहरूले समाज रूपान्तरण गर्नका लागि खेलेको भूमिकालाई भने सम्मान गर्ने बताए। पार्टीको नीति तय गर्नका लागि नागरिक कहाँ प्रश्न लिएर गएको र अब विज्ञहरूका कुरा सुन्नका लागि नीति मन्थन गरिएको लामिछानेले जनाएका छन्। जिल्ला जिल्ला पुगेर सर्वसाधारणको धारणा र भावना बुझेर फर्केको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विज्ञहरूका सुझाव बटुलेर पार्टीको भावी नीति तथा कार्यक्रम बुन्न सोमबारदेखि काठमाडौँमा नीति मन्थन आयोजना गरेको छ। शासकीय व्यवस्था, आर्थिक अवस्था, अन्तर्राष्ट्रिय सम्बन्ध, शिक्षा, स्वास्थ्य, प्रविधि, कृषि, पर्यटन, वातावरण र जलवायु परिवर्तन लगायतका मुद्दामा विज्ञसहित रासोपाका नेता कार्यकर्ताले छलफल गरेका हुन्। राजसभा सभापति रवि लामिछानेले पार्टीको नीति तय गर्नका लागि नागरिक कहाँ प्रश्न लिएर गएको र अब विज्ञहरूका कुरा सुन्नका लागि नीति मन्थन गरिएको बताएका हुन्। विद्यालय शिक्षा विधेयकमा सत्तापक्षका सांसदले 25 बुँदे संशोधन प्रस्ताव दर्ता गरेका छन्। सरकारले शिक्षकहरूसँग गरेको सहमतिको बुँदा समेटेर नेकपा माओवादी केन्द्रका सांसदहरू वर्षमान पुन, माधव सापकोटा लगायतले संशोधन प्रस्ताव दर्ता गराएका हुन्। 27 भदौ 2080मा सरकारले विद्यालय शिक्षा विधेयक सङ्घीय संसद सचिवालयमा दर्ता गरेसँगै शिक्षक महासङ्घको अगुवाईमा देशभरका शिक्षक काठमाडौँमा भेला भएर आन्दोलन गरेका थिए। विद्यालय शिक्षा विधेयकमा सोमबारसम्म सत्ता पक्ष र विपक्षका सांसदले गरी 165वटा संशोधन प्रस्ताव दर्ता भएका छन्। सरकारले गरेको सहमतिका आधारमा सत्ता पक्षका सांसदहरूले पेश गरेको संशोधनमा भने 25वटा बुँदा रहेका छन्। सोमबार नेप्से परिसूचक 23.16 अङ्कले घटेको छ। यस दिन नेप्से 1.23% घटेर 1851.43 बिन्दुमा बन्द भएको छ। सोमबार नेप्से परिसूचकसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेको छ।
रूपन्देहीका उद्योगी व्यवसायीहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडानका लागि सरकारले नै चासो नदिएको भन्दै अन्तर्राष्ट्रिय उडान नियमित नगरे आन्तरिक उडान समेत ठप्प पार्ने चेतावनी दिएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको चुनौती र अवसरबारे हवाई यातायात नियन्त्रण सङ्घ पश्चिम सेक्टरले आयोजना गरेको कार्यक्रममा उद्योगी व्यवसायीसँगै जनप्रतिनिधिले समेत अरबौं लगानी गरेर निर्माण गरिएको विमानस्थलले सरकारलाई नै गिज्याइरहेको भन्दै आक्रोश पोखेका हुन्। स्थानीय कर सम्बन्धी जिल्ला प्रशासन कार्यालय र स्थानीय तहबीच देखिएको विवादमा अदालतले प्रशासनलाई अङ्कुश लगाएको छ। स्याङ्जाको आँधीखोला गाउँपालिकाले उठाउँदै आएको सडक संरक्षण तथा मर्मत सम्भार शुल्कका विषयमा गाउँपालिका र जिल्ला प्रशासन कार्यालयबीच देखिएको विवाद उच्च अदालत पोखरा पुगेको थियो। गाउँपालिकाले सडक सम्बन्धी कर लगाउन नपाउने भन्दै स्याङ्जाका सिडिओ शशिधर घिमिरेले पत्राचार गरेपछि गाउँपालिकाले अदालतमा रिट दायर गरेको थियो। रिटको सुनवाई गर्दै उच्च अदालत पोखराका कायम मुकायम मुख्य न्यायाधीश राजन प्रसाद भट्टराई र न्यायाधीश धनसिंह महराको संयुक्त इजलासले अन्तरिम आदेश मार्फत सिडिओलाई अङ्कुश लगाएको हो। नेपालीहरूको महान पर्व दशैं मनाउनका लागि 3 दिनमा 1,50,000 यात्रुले उपत्यकाबाट बाहिरिएका छन्। घटस्थापनादेखि नै अधिकांश विद्यालय, कलेज र सङ्घ संस्था बन्द भएपछि दशैं मनाउनका लागि यात्रु जन्मघर जान थालेका हुन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले पछिल्लो 3 दिनमा 1,50,309 जना यात्रु उपत्यकाबाट बाहिरिएको जनाए। सरकारले सहुलियत मूल्यमा बिक्री गर्ने खसी बोका र च्याङ्ग्राको मूल्य तोकेको छ। 30 असोजदेखि बिक्री गर्ने गरी जिउँदो खसी बोका र च्याङ्ग्राको प्रति केजी मूल्य निर्धारण गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। कम्पनीका अनुसार जिउँदो खसी बोकाको प्रति केजी मूल्य 680 रुपैयाँ र जिउँदो च्याङ्ग्राको प्रति केजी मूल्य 1260 रुपैयाँ तोकिएको छ। उक्त मूल्यमा प्रति केजी 10 रुपैयाँ छुट पाइनेछ। कम्पनीले देशका विभिन्न स्थानबाट 1000 च्याङ्ग्रा र 2000 खसी बोका काठमाडौँ भित्र्याएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले हङकङ र युएई सम्मिलित त्रिकोणात्मक श्रृङ्खला खेल्ने नेपाली टोलीको घोषणा गरेको छ। क्यानले रोहित पौडेलको कप्तानीमा 18 सदस्यीय टोलीको घोषणा गरेको हो। टोलीमा ललित राजवंशीले पुनरागमन गरेका छन्। 19औं एसिया गेम्सको अभ्यासका क्रममा घाइते भएका बायाँ हाते स्पिनर ललित राजवंशीको दाहिने कलर बोनको असोज 4 गते शल्यक्रिया भएको थियो। उनी 4 हप्ताको आरामपछि टिममा फर्किएका हुन्। यस्तै लोकेश बम र सूर्य तामाङले पनि टिममा पुनरागमन गरेका छन्। प्रतियोगिता सुरु हुनु अघि नै स्पिनर सन्दीप लामिछानेले व्यक्तिगत कारण देखाउँदै टिमबाट आफ्नो नाम फिर्ता लिएका थिए। त्यसैले उनी टोलीमा छैनन्। नेपालले पहिलो खेल कार्तिक 1 गते युएईसँग खेल्नेछ। यस्तै कार्तिक 2 गते नेपाल र हङकङको खेल हुनेछ। कार्तिक 4 गते फुलपातीका दिन नेपाल हङकङ बीचको दोस्रो खेल हुनेछ भने कार्तिक 6 गते नवमीका दिन युएई र नेपालको खेल हुनेछ। फाइनल खेल भने 10 गते हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।